नमस्कार, म हिरेन्द्र साई। आज हामी खास गरी नेपालको वाम आन्दोलनका बारेमा कुराकानी गर्दैछौँ। नेपालको वाम आन्दोलन नेपालको राजनीतिक इतिहासमा, नेपालको सामाजिक इतिहासमा, इतिहासका हरेक कालखण्डमा नेपालको वाम आन्दोलन असाध्यै लोकप्रिय हुँदै आएको छ। जब नेपालमा वाम आन्दोलन स्थापना भयो, स्थापना पश्चातका नेपालको वाम आन्दोलनका एजेन्डाहरू हेर्दा यत्तिकै पनि नेपाली समाजलाई रूपान्तरण, नेपाली समाजलाई प्रगतिशील ठाउँमा पुर्याउने त्यस्तो खालको मुद्दाहरू वाम आन्दोलनले बोकेको देखिन्छ। जस्तो 7 सालकै कुरा गर्दा पनि हामीले नेपाली कङ्ग्रेसले चाहिँ राणा शासनको अन्त्य गरेर नेपालमा प्रजातन्त्र चाहिन्छ भन्ने कुरा गरिरहेको थियो भने कम्युनिस्टहरूले अलिक फरक कुरा गरिरहेको थिए। प्रजातन्त्र पनि चाहिन्छ तर सँगसँगै नेपालमा चाहिँ सामन्तवादको पनि अन्त्य हुनुपर्छ जस्तो खालको सामन्ती अवस्था छ। त्यसपछि सँगसँगै नेपाल चाहिँ अर्धौपनिवेशिक अवस्थाबाट पनि अन्त्य हुनुपर्छ। जति बेलासम्म 2007 साल वरिपरि नेपालको क्याबिनेटमा भारतीय सरकारको प्रतिनिधित्व बस्ने रहने त्यस्तो खालको प्रावधान थियो भने त्यसपछिको पञ्चायती व्यवस्था, त्यसपछिको 62-63को जनआन्दोलन, 72को संविधान र अहिलेसम्म आइपुग्दा पनि समय र कालखण्डमा चाहिँ नेपालको वाम आन्दोलनले एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको र एजेन्डाका हिसाबले नेपाली समाजलाई अग्रगमनमा लाने त्यस्तो खालको एजेन्डाहरू पनि बोकेको देखिन्छ। भने आज हामी यिनै विषयका वरिपरि र नेपालको वाम आन्दोलनकै विषयका वरिपरि रहेर कुराकानी गर्दैछौँ। हाम्रो बिचमा आज कार्यक्रममा मेरो संवाद सहकर्मीको रूपमा वाम आन्दोलनका एकजना युवा नेता, नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि फरक र आलोचनात्मक ढङ्गले आफ्नो विचार, विमर्श, दृष्टिकोण राख्दै आउनुभएका नेकपाका उहाँ नेता पनि हुनुहुन्छ, लेखनाथ नेउपाने मेरो बिचमा हुनुहुन्छ। म उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
ल, धन्यवाद छ दाइ। अब हामी खास गरी यो नेपालको वाम आन्दोलनलाई यो सीमावलोकन भनेर भन्छन् नि कम्युनिस्टहरूले, यो सीमावलोकन गर्दा नेपालको वाम आन्दोलनलाई कसरी गर्नुहुन्छ यहाँले चाहिँ हाम्रो यो लेफ्ट जर्नीलाई हेर्दा चाहिँ?
अब नेपालमा वाम आन्दोलन औपचारिक हिसाबले कम्युनिस्ट पार्टी मार्फत प्रवेश भयो। त्यसका केही अन्तर्राष्ट्रिय पृष्ठभूमिहरू र केही राष्ट्रिय पृष्ठभूमि जरुरी थियो, म त्यतातिर धेरै जान चाहन्न। मूलत त्योभन्दा अगाडि बनिसकेको पार्टी नेपाली कङ्ग्रेसले अलिअलि राजापरस्त र अलिअलि भारतपरस्त नीतिमा काम गर्न थालिसकेपछि त्यहाँभित्रका लेफ्ट रुझान राख्ने युवाहरूले कम्युनिस्ट आन्दोलनलाई पार्टीको रूपमा विकास गरे। हामी त्यो देख्छौँ देशभित्रको मात्रै पृष्ठभूमिको कुराकानी गर्दा। मैले यसो फर्केर हेर्दा मुख्यतः 6 सालदेखि आजसम्म 77 वर्ष भन्नुपर्छ होला यसलाई। हेर्दाखेरि चाहिँ एउटा दार्शनिक मान्यता छ मार्क्सवादले विकास गरेको, चेतनाले वस्तु होइन कि वस्तुले चेतना निर्माण गर्छ भन्ने विषयवस्तुसँग अलिकति तुलना गरेर अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जति बेला हामी जनताको बिचमा रहेका विभेदहरूको मुद्दा उठाएर काम गर्छौँ त्यति बेला हामी लोकप्रिय हुँदै जान्छौँ र त्यो लोकप्रियताको ग्राफ माथि उठ्दै जान्छ। जब हामी त्यो फेजबाट अर्को फेजमा प्रवेश गर्छौँ, सत्ता, पद, सुविधा, मान सम्मान, त्यो फेजमा गइरहेपछि त्यो वस्तुको धरातलले उसलाई पार्ने चेतनाले के गर्छ भने विभेद धेरै उसले सम्झँदैन, विभेद कमजोर ठान्छ र आफ्नो योग्यतालाई सर्वोपरि ठान्छ। मैले त्यो देखिराखेको हुन्छु र त्यस कारणले बाहिर मान्छेहरूले टिप्पणी गर्छन्, कम्युनिस्टहरू अथवा वामपन्थीहरू सङ्घर्ष गर्दासम्म काबिल छन्, त्यसपछि त्यो सङ्घर्षले जब उनीहरूलाई सत्तासीन बनाउँछ यिनीहरूको स्खलनको यात्रा त्यहाँबाट सुरुवात हुन्छ भनेर टिप्पणी गरेका छन्। त्यसमा एक स्तरको सत्यता म देख्छु। त्यसको त्यो दार्शनिक मान्यतासँग कसरी जोडिँदो रहेछ भने त्यो वस्तुगत धरातलमा ऊ उभिएको छ, त्यसले उसलाई त्यो दृष्टिकोणमा पार्ने प्रतिबिम्बन उसले हेरिराखेको हुन्छ, त्यो अनुसार व्यवहार गरिराखेको हुन्छ। त्यसो गर्दाखेरि कम्युनिस्ट आन्दोलन लामो समय त सत्ता विरुद्धको विद्रोहमा, त्यो विभिन्न ढङ्गको विद्रोहमा केन्द्रित भयो। 6 सालदेखि लगभग 46 सालसम्मको अवधि।
बिचको 7 सालदेखि 15 सालको अलिकति फरक भयो होला, नत्र 46 सालसम्म सत्ताको विरुद्ध भयो। त्यसपछि यता पनि फेरि सबै समूह संलग्न नभए पनि केही कम्युनिस्ट घटकहरू, वामपन्थी घटकहरू फेरि सत्ताको विरुद्ध फरक ढङ्गबाट लडेर आएको इतिहास छ। त्यसो गर्दा चाहिँ जति बेलासम्म त्यो सत्ताको विरुद्ध विद्रोह बले जनताको बिचमा बसेर त्यति बेलासम्म कम्युनिस्ट पार्टी एकदमै विश्वासका साथ लोकप्रिय छ, विश्वासका साथ लोकप्रिय छ क्या। मान्छेले यति विश्वास गरेको छ, आफ्नो घाँस काटेको छ, आफ्नो ओछ्यान छोडेको छ, बाटो देखाएको छ, सूचना लिएर आएको छ, लुकाएको छ, होइन, के गर्नुपर्ने हो त्यो सबै गरेको छ कि जनस्तरबाट। त्यति ठुलो हो, त्यति ठुलो विश्वास, त्यति ठुलो विश्वास।
कम्युनिस्ट आन्दोलनलाई माया गरेको छ सबै हिसाबले चाहिँ।
जब त्यो विश्वासले एउटा आन्दोलनको निर्माण गर्छ र त्यसपछि राजनीतिमा मात्रात्मक कैयौँ सन्दर्भमा गुणात्मक परिवर्तन हुन्छ, त्यसपछि त्यो माया गर्ने त्यो वर्ग भनौँ, वर्गप्रति हामी बेखबर हुन्छौँ र त्यो वर्गबाट क्रमिक हिसाबले हामी कट्दै जान्छौँ, कट्दै गइराखेका छौँ, कट्दै जान्छौँ। हामी नेताहरू सीमित त्यो पदमा पुग्ने मान्छेहरू चाहिँ अभिजात वर्गमा बदलिन्छौँ अनि त्यो ऊ अभिजात वर्गकै कोणबाट उसले चाहिँ आफ्नो दृष्टिकोण निर्माण बनाउँछ। कस्तो भेट्न आउँदा पनि ननुहाइकन आएको होला, पसिना गनाउँदै आछ भनिदिन्छौँ, किनभने त्यो हिजो पसिना गनाउनेले सबभन्दा बढी माया गरेर विश्वास गरेर उसलाई हुर्कायो, बचायो। जब हामी चाहिँ सत्तासीन हुन्छौँ अनि पसिना गनाउन थाल्छ र त्यो मान्छे देखेपछि रिस उठ्न थाल्छ। त्यो प्रक्रियाबाट अगाडि बढेको मैले देख्दछु। त्यसकारण वामपन्थी आन्दोलन जति बेला सत्तामा जान्छ, सत्तामा गएपछि नि एउटा अवधि मान्छेले धैर्यतापूर्वक विश्वास गरेकै हामी देख्छौँ। 48 सालपछि 51 सालसम्म जाँदा त एमालेलाई चाहिँ जनताले राम्रैसँग विश्वास गरे नि त, जनमतको कोणबाट हेर्दा, चुनावी जनमतको कोणबाट हेर्दा 51 सालको जत्तिकै चाहिँ माया त्यसपछि भएको जस्तो मलाई लाग्दैन। 62-63 जनयुद्ध र 62-63 साल पछाडि एउटा अवधि माओवादीलाई त्यसरी नै हेरे, त्यसको चाहिँ जनमत 64 सालको संविधान सभाको निर्वाचन अभिव्यक्त भयो। त्यसपछि त्यो विश्वास क्रमिक हिसाबले ओह्रालो लाग्दै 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 हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसमा समीक्षा कसरी गर्न पर्यो भने यो हामी परिवर्तनपछि जनताको त्याग, नेताहरूको पनि त्याग, कार्यकर्ताहरूको त्यागबाट हामीले जे प्राप्त गर्छौँ मात्रात्मक या गुणात्मक, त्यसपछि हिजोको त्यो गौरवशाली इतिहास, हिजोको त्यो गौरवशाली वर्गलाई हामीले जीवन्तता दिने र त्यो सम्बन्ध जीवन्त बनाइराख्ने तरिकाहरू के छन् भनेर आज निर्ममतापूर्वक समीक्षा गरेर मात्रै यसको उपचार गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँले निर्वाचनको कुरा उठाउनु भयो होइन, अब जस्तो मैले केही तथ्याङ्कहरू पनि हेरेको थिएँ, यो के हो त नेपालको लेफ्ट आन्दोलनको भनेर भन्दा जस्तो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी करिब 2/3 नजिकको बहुमत ल्याएर नेपालमा उहाँहरूले सरकार चलाइराख्नु भएको छ भने यस्तो अवसरहरू नेपालका अरू पार्टीहरूलाई पनि आएको देखिन्छ।
एकदमै एकदम।
जस्तो 2015 सालको नेपाली काङ्ग्रेसले ल्याएको लोकप्रिय मतको कुरा गरौँ, 48 सालको काङ्ग्रेसले ल्याएको लोकप्रिय मतको कुरा गरौँ, अथवा 2074मा चाहिँ नेपालका वामपन्थीहरूले प्राप्त गरेको लोकप्रिय मतको कुरा गरौँ भने 2074 सालमा त 63.3% भनेको एकदमै ठुलो स्केलको जनमत चाहिँ नेपालका वामपन्थीहरूले प्राप्त गरेको देखिन्छ।
हो हो, एकदमै एकदम।
र त्यो चाहिँ माथि सङ्घीय सरकारमा मात्रै होइन, प्रदेशमा चाहिँ 7वटा प्रदेशमा 6वटा प्रदेशमा वामपन्थीहरूको सरकार थियो र स्थानीय तहहरू चाहिँ त्यो 74को निर्वाचनमा 400 भन्दा बढी स्थानीय तहहरू एउटै कम्युनिस्ट पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको बिचमा बनेको जुन पार्टी थियो त्यसले त्यो एउटा ऐतिहासिक जनमत चाहिँ नेपालका कम्युनिस्टहरूलाई पनि दिएको देखिन्छ, एउटा अभिभारा त्यो विश्वास पनि गरेको देखिन्छ।
माओवादी।
भने हामीले नेपालको समाजलाई नै यो कम्युनिस्टहरूको एकदमै फर्टाइल ल्यान्ड हो भनेर बुझ्छौँ हामीले। अहिले पनि त्यस्तो खालको भाष्य छ भनौँ न नेपालको सन्दर्भमा। यद्यपि यो गत निर्वाचनले त्यो भाष्यलाई केही प्रश्नहरू गरेको छ भने हामीले यो लेभलको जनमत प्राप्त गर्ने कुरा र राजनीति शास्त्रले के भन्छ भने सामान्यतया पोलिटिक्स भनेकै सत्ता प्राप्तिका निम्ति हुने खेल हो। जुनसुकै पोलिटिकल पार्टीले पनि सत्ता प्राप्त गर्ने, त्यो सत्ता प्राप्त गरिसकेपछि चाहिँ आफ्नो एजेन्डा र वर्गका निम्ति काम गर्ने हो। तर अब त्यो सन्दर्भमा चाहिँ आफ्नो एजेन्डा र वर्गका निम्ति काम गर्ने सन्दर्भमा चाहिँ नेपालको लेफ्ट मुभमेन्टमा जब पार्टीहरू सत्तामा पुग्छन् उनीहरूले आफ्नो वर्ग बिर्सिएको, वर्गीय मुद्दाहरू बिर्सिएको, वर्गीय धरातलहरू बिर्सिएको त्यो अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तथापि त्यसका बावजुद चाहिँ नेपालको लेफ्ट मुभमेन्टले गरेका जुन योगदानहरू छन् नि, सैद्धान्तिक योगदानहरू अथवा एजेन्डाका योगदानहरू, नेपाली समाजलाई अगाडि एक स्टेप बढाउने एजेन्डाहरू, तिनमा चाहिँ हामी जस्तो यो गणतन्त्रको मुद्दा, यी थुप्रै मुद्दाहरूमा चाहिँ हामी कसरी, जस्तो आजको युवा पुस्ताले के बुझ्छ भने आज जे प्राप्त भइरहेको छ यो सबै यसै भइरहेको छ भन्ने खालको बुझाइ छ। र हामीले हाम्रो पुस्तालाई चाहिँ अलिकति त्यो एजुकेट पनि राम्रो गर्न सकिरहेको छैनौँ कि, अथवा हाम्रो समाजले सकिरहेको छैन कि, मानौ कि अहिलेको पुस्ताले कस्तो सोचिरहेछ भने अचानक यी सबै कुरा भइरहेका हुन्, यसको कुनै ऐतिहासिकता छैन भने ऐतिहासिकतालाई चाहिँ आजको पुस्ताले इग्नोर गरिरहेछ। के साँच्चीकै नेपालको लेफ्ट मुभमेन्टको ऐतिहासिकता छैन? नेपालको लेफ्ट मुभमेन्टले गरेका ऐतिहासिक मुख्य केही एजेन्डाहरूलाई हामीले सम्झिनु पर्दा हामीले कसरी बुझ्न सक्छौँ होला त्यसमा चाहिँ आजको पुस्ताले पनि बुझ्ने गरी?
म उताबाट यता भन्दा यताबाट उता जान्छु है, त्यसो गर्दा सहिलो होला जस्तो लाग्छ।
ल ल ठिक छ ल।
आजको पुस्ताले जसरी सोच बनाइराखेको छ र त्यो सोचको आधारमा अथवा दृष्टिकोण बनाइराखेको र त्यो आधारमा अभिव्यक्त भइराखेको छ, त्यसका दुईवटा कारणहरू होलान् जस्तो लाग्छ मलाई। धेरै कारणहरू हुन सक्छन्, छोटकरीमा भन्दा दुईवटा कारण। एउटा, हामीले मुख्यतः लेफ्ट आन्दोलनले अरू आन्दोलनको धेरै समीक्षा गर्न परेन, उनका आफ्ना सीमा छँदैछन्। पुँजीवादको आफ्नो सीमा छ र पुँजीवादी विचारलाई बोक्ने पार्टीहरूको पनि त्यही स्तरको सीमा हुने भइहाल्यो, म त्यता जान चाहन्न। यता वामहरूले चाहिँ पछिल्लो समय जनस्तरमा सङ्गठन चाहिँ पुर्याए, तर सङ्गठनलाई राजनीतिकरण र संस्कृतिकरण गर्न नसक्दाको परिणाम हो एउटा। त्यसलाई निरन्तर राजनीतिकरण गर्ने, त्यसलाई निरन्तर संस्कृतिकरण गर्ने र त्यो सहितको सङ्गठनमा विकास गर्ने, त्यो हामीले गर्न सकेनौँ पछिल्लो समयमा। त्यो दुईटा चिज छोडिदिने, चुनावका निम्ति भोट चाहिन्छ भन्ने नाममा जस्तासुकै पृष्ठभूमि भएका मान्छे पनि हुल्ने, हुलिसकेपछि तिनीहरूलाई पुनः संस्कृत गर्ने प्रक्रियामा हामी प्रवेशै नगर्ने। त्यसले के गर्यो त भन्दा हाम्रो रङलाई, गाढा रङलाई फिका बनाउँदै लग्यो। एउटा यो कारण देख्छु मैले। दोस्रो, यसो हुँदाहुँदै पनि फेरि यसको प्रतिबिम्बन त अब पार्टीभित्र सङ्गठित सदस्यहरू, विभिन्न तहका नेतृत्वहरू, मुख्य नेतृत्वमा नि पर्छ नै त्यो फिका हुने प्रक्रिया। तर त्यति हुँदाहुँदै पनि नेताहरू, त्यो वाम आन्दोलनका प्रतिनिधिहरू जो तत्त ठाउँमा मियो भनेर उभिएका छन्, यिनीहरू चाहिँ हामी जस्तै छन् है। जीवन, व्यवहार, दैनिकी, लबाई खबाई, परिवारसँगको चिन्ता, अवस्था सबै हामी जस्तै छन्। 40 वर्ष, 50 वर्ष, 60 वर्ष जिन्दगीभरि आन्दोलनमा काम गरे, प्रधानमन्त्री भए, मन्त्री भए, विभिन्न पदमा नि गए, तर फेरि यी मान्छे त हामी जस्तै छन् भन्ने हामीले एउटा आदर्शको दृष्टान्त प्रस्तुत गर्न नसक्दाको परिणाम पछिल्लो पुस्ताले दृष्टिकोण निर्माण गर्यो। यो दुइटै गर्न सकिएन हामीले, सिक्ने कुरो थियो नि त यहाँ त। पछिल्लो पुस्ताले यसकारण लेफ्ट आन्दोलनको ऐतिहासिक श्रृङ्खलाप्रति बेमतलब छ जस्तो लाग्छ। म हेर्छु कि कहिलेकाहीँ हेर्छु त्यो पुस्ता बेखबर यसकारण पनि भयो जस्तो लाग्छ मलाई। 62-63 साल पछाडि अधिकांश समय तत्कालीन जनयुद्धबाट आएको नेतृत्वले शिक्षा मन्त्रालयको नेतृत्व गर्यो। उदाहरण, म व्यक्तिको नाम भन्दिनँ। मलाई एक दिन मेरो ठुलो छोरो 8 कक्षामा पढ्दा स्कुलबाट आएर तपाईँहरू त हिजोको टेरोरिस्ट हुनुहुन्न रहेछ नि भनेर सोध्यो। कक्षा कोठाभित्र त्यो छलफल भएको कुरो उसले बतायो मलाई। उसले त्यहाँ कति बुझ्यो, कति प्रतिवाद गर्न सक्ने कुरै भएन, उसको आफ्नो चेतनाले भएन। अनि मलाई लाग्यो आखिर इतिहासको त्यो श्रृङ्खला पछिल्लो पुस्तालाई पढाउने कसरी हो त? पढाउने कसरी हो भन्ने चाहिएन, आफै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर मात्रै हुन्छ। त्यो के गर्नु पर्थ्यो भने मैले ऐ भनेको जस्तो पार्टीले तलसम्म राजनीति र संस्कृति पुर्याउनु पर्थ्यो, त्यसलाई समुच्च रूप हामी विचार भन्छौँ होइन, त्यो पुर्याउन सकेन, हामी त्यहाँबाट कटेकै थियौँ। अर्कोतिर विद्यालय र विश्वविद्यालयका चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकभित्र के थियो त भन्दा हिजोका आन्दोलनकारीहरू गणतन्त्रका निम्ति लडेको शक्ति चाहिँ आतङ्ककारी थियो भन्ने कुरो पढाइराखेको छ।
त्यहाँ त चाहिँ तपाईँको चाहिँ ऐतिहासिक चाहिँ वाम आन्दोलनको योगदान, नेताहरूले गरेको त्याग तपस्या, जीवन त्यहाँभित्र बिताएको, त्यसको पछिल्लो कडी जनयुद्धको बारेमा त न विद्यालयको न विश्वविद्यालयको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेश गरिएन। अनि पछिल्लो पुस्ताले पढ्छ कहाँ? यसकारण यो श्रृङ्खलाबाट ऊ टुट्यो र त्यो पुस्ताको दोष मलाई लाग्दैन, त्यो दोष हामीले लिनुपर्छ। अब त्यहाँभन्दा उता जाँदा, त्यहाँभन्दा अलिकति उता जाँदा चाहिँ संसारभरि लेफ्ट आन्दोलन अथवा कम्युनिस्ट आन्दोलन दुईटा कोणबाट सङ्गठित भएको। तपाईँले एउटा कोणको दृष्टान्त राख्नुभयो, त्यो तथ्यमा बुझ्नलाई त्यो ठिक छ, तर दुईटा कोणबाट मार्क्सको पालादेखि बने बनाऊ राज्य सत्तामा जाने कि नजाने भन्ने बहस त त्यहीँबाट सुरुवात भयो नि। लासालहरूले जानुपर्छ भने होइन, पहिलो विश्वयुद्ध मुख्यतः दोस्रो विश्वयुद्धमा भवन्डरै भयो चाहिँ समाजवादी केन्द्रको बिचमा होइन। अब चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट इन्टरनेसनलै विघटन भयो त्यो कारणले हामी त्यो देख्छौँ, किनभने बनी बनाऊ सत्तामा जाने कि नजाने प्रश्नसँग सम्बन्धित थियो। एउटा कोण जानु हुँदैन, क्रान्ति मार्फत जुन वर्गको हितमा काम गर्ने हो त्यही वर्गको चाहिँ सत्ता स्थापना गरेपछि मात्रै जाने हो भन्ने भयो, अर्को चाहिँ होइन जानुपर्छ भन्ने भयो। यही दुईटा धाराहरूको विकास हुँदै आएको र त्यो हाम्रो नेपालमा पनि होइन, नेपालमा पनि हो। अब त्यसको त्यो दुईटा धारामध्ये पार्टीहरू विभिन्न धारामा अभिव्यक्त हुँदै फेरि एउटाबाट अर्कोमा जाँदै फेरि अर्कोबाट अर्कोमा जाँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। त्यसकारण नेपाली कम्युनिस्ट आन्दोलनलाई, नेपाली वामपन्थी आन्दोलनलाई बुझ्दा र समीक्षा गर्दा यो दुइटै धाराबाट हेर्नुपर्छ। एउटा मात्रै धाराबाट हेर्दा त्यो एकाङ्की हुन्छ, पूर्ण हुँदैन। त्यसपछि तपाईँले भनेको जस्तै ऐतिहासिक एउटा धारा जनमतको धारा अथवा चुनावबाट मत प्राप्त गर्ने र जनतालाई सकेको जति सेवा गर्ने भन्ने धाराको कोणबाट हेर्ने हो भने म के देख्छु भने 82 सालको चुनाव पछाडि मैले यसो ऐतिहासिक श्रृङ्खला घोत्लिएको, त्यो चुनावभन्दा अगाडिको आन्दोलन या विद्रोह या क्रान्ति या विध्वंस जे भने पनि को मुख्य शक्ति जो थियो त्यसपछिको चुनाव त्यसैको पक्षमा छ। हामी त्यता जान्छौँ। 7 सालको क्रान्ति कम्युनिस्टहरू पनि दिए, तर त्यो कम्युनिस्टहरूको त्यहाँ खास भूमिका गणना हुँदैन। संयुक्त गरौँ भन्ने पुष्पलालको चाहिँ प्रस्ताव थियो, त्यो कुरो मान्ने कुरो थिएन नेपाली कङ्ग्रेसले। त्यस कारण राणाहरूको विरुद्ध 2 महिना नै चलेको भए पनि सशस्त्र चाहिँ आन्दोलन कङ्ग्रेसले गरेको थियो। त्यस पछाडिको चुनाव कङ्ग्रेसको झन्डै झन्डै होइन 2/3 बहुमत आएको थियो,
त्यस नेतृत्वकर्तै काङ्ग्रेस थियो त्यो आन्दोलनको।
हो काङ्ग्रेस थियो। 46 सालको जनआन्दोलन भयो, त्यसमा लेफ्ट पनि थिए, डेमोक्रेटहरू पनि थिए, तर पोस्टरमा डेमोक्रेटहरू बढी हाबी थिए लेफ्टहरूभन्दा।
नेतृत्वमा बढी हाबी थिए।
त्यसो गर्दा त्यसपछिको चुनाव कङ्ग्रेसले बहुमत ल्यायो। मैले त्यो श्रृङ्खला मात्रै बताएको। 64 सालको चुनावभन्दा अगाडि 62-63 सालको जनआन्दोलन र त्योभन्दा त्यसको पृष्ठभूमि जनयुद्धको मुख्य शक्ति माओवादी थियो। त्यसमा 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा माओवादीले लोकप्रिय मत प्राप्त गर्यो, हामी त्यो देख्छौँ।
हो।
74 साल अलिकति फरक थियो। 72 सालको संविधान पछाडिको पहिलो संसदीय चुनाव थियो, त्यसलाई जोड्न त मिल्यो। त्यति बेला चाहिँ यो कम्युनिस्टहरू टुटफुट विभाजन, विभिन्न नामका कम्युनिस्ट घटकहरू भोट माग्न जनताको बिचमा जाने, सबैले हँसिया हथौडाको चाहिँ झन्डा बोके खान्, कम्युनिस्ट पार्टीकै नाम भने खान्, पछाडि फुर्को फरक भए पनि जनताहरूले प्रश्न चाहिँ जरुर गरेकै थिए चुनावी कोणबाट, तिमीहरू मिलेर आउन हामीले भोट हाल्न पनि सजिलो हुन्छ, योगदानै गर्ने हुँदा त एकै ठाउँमा हुँदा योगदान गर्न सकेला नि त, फरक फरक कोणबाट, फरक फरक पार्टीबाट, फरक फरक चुनाव चिन्हबाट आउँदा भन्ने एक स्तरको दबाब थियो। त्यो दबाबले पनि मनोवैज्ञानिक काम गर्यो होला। असाध्यै ठुलो अवसर प्राप्त भएको थियो। तर त्यो 3 वर्षको दौरान सरकार वामपन्थीहरूको झन्डै 2/3 नजिकको सरकारले उल्लेखनीय काम केही पनि गर्न सकेन। किन संविधान बनाउने काम सिद्धिसकेको छ, त्यो अन्तर्गत चुनाव भएको थियो। त्यसले नेपालको लेफ्ट आन्दोलनलाई धेरै ठुलो ड्यामेज गर्यो। त्यो त भएकै थियो, पार्टी पनि बचेन।
हामीले प्राप्त गरेको स्वर्णिम एउटा अवसर चाहिँ गुमाउने ठाउँमा पुग्यौँ
हो, अवसर गुमायो। अब त्यो अवसर सायद संसारभरिको लेफ्ट आन्दोलनको रुझान हेर्दा त्यो दिन सायदै फर्किन्छ।
किनभने संसारभरिको चाहिँ कम्युनिस्ट आन्दोलनको रुझान ओह्रालो लागेपछि कमजोर हुँदै गइसकेपछि बिचैमा रोकिएर फेरि लोकप्रियताको उकालो चढेको केही पनि छैन। हामी रोकिएर फेरि उकालो लाग्छौँ र लोकप्रिय हुन्छौँ भन्ने नजिरै नभइसकेपछि त्यसकारण मलाई लागेको चाहिँ कुरो के छ भने सबै पुस्ता अहिले लेफ्ट आन्दोलनमा हामी जति छौँ त्यो विभिन्न पुस्तामा हामी जिम्मेवारीका हिसाबले या उमेर समूहका हिसाबले एउटै मात्रै कुरो हुँदैन, सबै चाहिँ निकै यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको रुझान अथवा वाम आन्दोलनको रुझानको कोणबाट गम्भीर हुनुपर्छ, समीक्षा गर्नुपर्छ, आत्मस्वीकृति चाहिएको छ। र त्यो आत्मस्वीकृति यस्तो होस् कि मेरो कारणले पुगेको नकारात्मक योगदान के हो भन्ने एउटा निष्कर्ष स्वयंले निकाल्नुपर्नेछ र आफ्नो भूमिका निश्चित गर्नुपर्नेछ। त्यो भूमिका फेरि भूमिकामा रहेर हो या त्यो भूमिकाबाट पछाडि हटेर होस्।
अनि जस्तो अब अर्को हामी के देखिन्छ भने नेपालको वाम आन्दोलनलाई हेर्दा अथवा संसारकै पनि वाम आन्दोलनलाई हेर्दा यो सिद्धान्त र व्यवहार बिचको कन्ट्राडिक्सन अथवा यसको फरक हुन त तपाईँले नै भन्नुभयो अघि चाहिँ हामीले हरेक निर्वाचनमा जुन अवसरहरू प्राप्त गऱ्यौँ त्यसपछि जब काम गर्ने डेलिभरी दिने ठाउँमा अथवा हामीले नीतिहरू कार्यान्वयन गर्ने ठाउँमा पुग्दा जसरी हामीले कार्यान्वयन गर्न नसकेर त्यो ऐतिहासिक दायित्वबाट च्युत भयौँ हामी। त्यसैले यो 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 वाम आन्दोलनको चाहिँ यो पुरानै रोग भनेर हामीले चाहिँ यो सिद्धान्त र व्यवहारको कुरालाई लिन सक्छौँ कि अथवा यो खास नेतृत्व अथवा व्यक्ति अथवा त्यो पार्टीको संरचना अथवा त्यो समाज भनौँ न जुन सोसल स्ट्रक्चर हुन्छ, सामाजिक संरचना हुन्छ, यो सबै कुरासँग जोडिन्छ। किनभने जस्तो कुनै मान्छे भ्रष्ट समाजमा एकदमै आइडियल भएर निस्किने चान्स कतिको हुन्छ, जस्तो कुनै समाजको सामाजिक संरचनाले नै मान्छेलाई भ्रष्टतातर्फ उन्मुख हुने सामाजिक संरचना हामीले निर्माण गरेका छौँ भने त्यसले त अल्टिमेट भ्रष्टै निर्माण गर्ने हो। त्यसकारण हामीले चाहिँ यो वाम आन्दोलनभित्रको सिद्धान्त र व्यवहार बिचको तालमेल अथवा यो बिचको ग्याप भनौँ न, असाध्यै ठुलो ग्याप, यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने अथवा यसको उपाय के हुनसक्छ, यसको डाइलेक्टिक्सलाई चाहिँ हामीले र हाम्रो यो अहिलेको पुस्ताले चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मूलत राजनीतिक पार्टीहरू समाज जस्तो छ त्यस्तै हुने हो मूलत, हैन। समाज भनेको त्यसको एउटा चक्र हुन्छ, हैन। उत्पादन प्रक्रिया हुन्छ, उत्पादन सम्बन्ध हुन्छ, त्यो माथिको स्वामित्व हुन्छ, वितरण हुन्छ, हैन। त्यो एउटा चक्र हुन्छ नि त्यहाँ। त्यो चक्र जस्तो छ लगभग त्यही चक्र जस्तै त्यसको जगमा बन्ने उपरी संरचनाहरू हुने हुन्। उपरी संरचनामध्ये एउटा राजनीतिक पार्टीहरू पनि हो। त्यसकारण आजको सामाजिक अन्तर्विरोध जस्तो छ, सामाजिक संरचना जस्तो छ, उत्पादन सम्बन्ध र सङ्घर्ष जस्तो छ, पार्टीहरू लगभग त्यस्तै हुने हो। सैद्धान्तिक हिसाबले यसमा कुनै विवाद राख्न पर्ने छैन। तर कहिलेकाहीँ के हुन्छ भने उपरी संरचनाले आधारलाई या आधारले उपरी संरचना पार्ने प्रभाव के हो भन्ने द्वन्द्ववादमा पढ्नुपर्छ, होइन? हामी पढ्ने गर्छौँ। मूलत जग जस्तो छ उपरी संरचना त्यस्तै हुन्छ, तर उपरी संरचनाको यस्तो एउटा टर्निङ पोइन्ट आउँछ, त्यसको चाहिँ निर्णायक र सोच विचारी चाहिँ हस्तक्षेपले आधारलाई बदल्न सक्छ, जुन क्रान्ति भएर बाहिर सार्वजनिक हुन्छ, होइन? साह्रै त्यो बेला त आधार बदलिन्छ। यही हो त द्वन्द्ववाद। त्यहाँ सधैँ आधार जस्तो छ उपरी संरचना त्यस्तै मात्रै हुन्छ भन्ने हो भने त क्रान्ति असम्भव हुन्छ नि, होइन? त्यसो भएको हुनाले चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्नु होला भने सिद्धान्त बुझ्न गाह्रो भए पनि भन्न सहिलो छ, होइन? बुझ्न त अलिक गाह्रो हुन्छ, तर भन्न चाहिँ यो सहिलो जात हो। उदाहरणको निम्ति मैले यो उदाहरण किन भनिराखेको छु भने पछिल्लो पुस्ताले अलिकति बुझ्नुहोस् भनेर मात्रै। कम्युनिस्टहरू, वामपन्थीहरू चेतनामा जनताभन्दा अगाडि हुनुपर्छ, तर त्योभन्दा बाहेकका सबै चिजहरू जनता जस्तै हुनुपर्छ भन्छौँ नि हामी। लवाई खवाई, सम्पत्तिसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, होइन, त्यो सबै चाहिँ जनता जस्तै हुनुपर्छ, अनि बल्ल नङ र मासु या माछा र पानीको जस्तो सम्बन्ध कायम हुन्छ भन्छौँ नि हामी। त्यो सिद्धान्त हामी भन्छौँ। अब हामी यता व्यवहारमा आउँ। अब त्यो त कति सहिलोसँग भन्छौँ नि हामी, आहा जस्तो पनि लाग्छ नि हामीलाई। त्यो सिद्धान्त अब हामी व्यवहारमा हेर्छौँ, अब पढ्छौँ। कम्युनिस्ट आन्दोलनको अगुवा या हाम्रो वर्गको अगुवा श्रमजीवी वर्गको अगुवा, जो पसिना बगाउने वर्गको अगुवा हो चेतनाको हिसाबले, आज व्यवहारमा त्यस्तै छ? त्यस्तै छ त भन्दा व्यवहारमा चाहिँ त्यस्तो छैन, होइन?
हो।
व्यवहारमा त्यस्तो हुने गरी अभिव्यक्त हुनका निम्ति चाहिँ धेरै ठुलो त्याग चाहिँदो रहेछ। धेरै ठुलो आदर्श प्रस्तुत गरेर म जेसुकै हुन्छु तर आन्दोलनलाई त्यो आदर्शबाट अगाडि लिएर जान्छु भन्ने बुझाइ अथवा दृष्टिकोण अथवा चेतना चाहिने रहेछ। त्यसकारण सिद्धान्तभन्दा व्यवहार धेरै गुणा फलामको चिउरा जस्तो हुन्छ। आज हामी चिप्लेको त्यहीँ हो नि, होइन? आज धेरै मान्छेले हामीलाई आरोप लगाउँछन्, त्योमा एक स्तरको सत्यता पनि छ, कम्युनिस्टहरू कम्बल ओढेर घिउ खान्छन् भन्छ। अब घिउै खाने भइसकेपछि त्यो कम्बल फालिदिए हुँदैन, होइन? कम्बल फालिदिए भयो त। कम्बल फालेर घिउ खानेहरू त छँदैछन् त समाजमा, कम आलोचित छन् तुलनात्मक हिसाबले सिद्धान्त र व्यवहारको कुरो गर्दा, होइन? तर घिउ खान हुँदैन भन्ने आफू चाहिँ लुकेर खाने, कम्बल ओढेर खाने भइसकेपछि त जब त्यो घिउ खाएको देखिन्छ त्यसपछि त छाराष्ट हुन्छ नि। धेरै ठुलो चाहिँ नि तपाईँको चाहिँ नि त्यो मान्छे चाहिँ त्योबाट विकर्षण हुन्छ नि। त्यसकारण यसलाई पनि आजको समय सापेक्ष बनाऊ बरु, आजको समय सापेक्ष बनाऊ। त्यो समय सापेक्ष बनाउनका निम्ति आज मैले ब्रह्म अस्त्र भनिदिएर नै त्यो समय सापेक्ष हुने होइन, त्यो सामूहिकतामा काम गरौँ, सामूहिकतामा अभिव्यक्त हुन्छ, त्यसलाई समय सापेक्ष बनाऊ, होइन? हिजो मार्क्स एङ्गेल्सले चाहिँ रक्सी बोकेर आउँदा यो एङ्गेल्स कस्तो बुद्धि नभएको छ, एउटा पाउरोटी बोकेर आएको भए पनि हाम्रो छाक टर्थ्यो भन्ने स्थिति थियो नि जति बेला मार्क्स हो। त्यति बेलाको 200 वर्ष अगाडिको त्यो चित्र आजको सन्दर्भमा जस्ताको तस्तै काम गर्दैन होला व्यवहारको हिसाबले। तर आजको सन्दर्भमा त्यो व्यवहार चाहिँ के हो त भन्ने कुरो ल छलफल गरौँ न। उदाहरणको निम्ति म पार्टीको शीर्षस्थ नेता छु, मुख्य नेता छु या शीर्षस्थ नेता छु, पटक पटक प्रधानमन्त्री भएँ, मन्त्री भएँ, सांसद भएँ, लाभको पदमा गएँ भने आज मैले उपयोग गर्ने चिजहरू के कस्ता हुन् भन्ने कुरो एउटा स्ट्यान्डर्ड कायम गरौँ नि त। ल, गाडी चढ्ने कुरोलाई आज अन्यथा मानिँदैन। एउटा त्यो स्तरको नेताले गाडी चढ्यो भने अन्यथा मानिँदैन, तर अन्यथा गाडी चढेपछि यसकारण मानिन्छ उसले करोडभन्दा तलको गाडी चढ्न मान्दैन।
अथवा गाडी चढ्ने स्रोत के हो उसको चाहिँ?
स्रोत के हो, होइन? स्रोत पनि चाहियो, होइन?
हो।
तपाईँ त्यसो भएको हुनाले मैले यो उदाहरण राखेको। सामान्यत स्रोत उल्लेख गरेर काठमाडौँमा बास बस्ने एउटा चाहिँ कुटी बनाएको छ भने त्यसको बारेमा नि प्रश्न धेरै उठ्दैन, जनताले चाहिँ उठाउँदैन या कार्यकर्ताले पनि सायद उठाउँदैन। हामी के गर्छौँ भने स्रोत पनि खुल्दैन, अनि त्यो सामान्य बास बस्ने जस्तो पनि छैन, होइन? अनि त्यसपछि के हुन्छ त भन्दा त्यो सिद्धान्त हाँसी टिउरीको अथवा खिसी टिउरीको विषयवस्तु बन्छ, त्यो देखाउने दाँत हो भन्ने हुन्छ।
हो।
त्यसकारण आज हामीलाई सिद्धान्तको विकास पनि गर्नु छ, यो कुरो पक्का हो, तर सिद्धान्तलाई सही प्रमाणित गरेर समय सापेक्ष बनाउनका निम्ति कुञ्जीको काम चाहिँ व्यवहारले गर्ने, अनि बल्ल त्यो शक्तिशाली सिद्धान्तको बनेर चाहिँ उभिने एउटा जग निर्माण हुन्छ, अनि बल्ल त्यो अगाडि बढ्ने हो।
जस्तो एउटा चाहिँ के भनिन्छ भने यो वाम आन्दोलन र संसारकै उदार पुँजीवादी खेमाको आन्दोलनमा होइन, अब यो क्यापिटलिजमले चाहिँ आफूलाई टाइम टु टाइम अपडेट गरिरहन्छ भन्छन् कि उसले चाहिँ विभिन्न खालको प्रणालीहरू, जस्तो शासकीय सत्तामै कति वर्ष रहने नरहने, टर्म एन्ड कन्डिसनहरूको कुराहरू भयो, जस्तो अब अमेरिकामै कुरा गर्दा 2 कार्यकालभन्दा बढी राष्ट्रपति नहुने, यस्तो खालको विभिन्न खालको उनीहरू बेला बेला परीक्षण गरिरहन्छन् र कतिपय आर्थिक नीतिहरूमा परिवर्तन गर्ने, समाजवादीले बोकेका सामाजिक यो जुन सोसल वेलफेयर प्रोग्रामहरू हुन्छन् तिनीहरूलाई चाहिँ पुँजीवादी कार्यक्रमभित्र राखेर समाजका असन्तोषहरूलाई म्यानेज गर्दै जाने, त्यसमा चाहिँ क्यापिटलिस्टहरू अगाडि छन् भनेर भनिन्छ।
एकदम एकदम।
तर कम्युनिस्टहरू चाहिँ एकदमै यो उनीहरू अपडेटै नहुने भए भन्ने खालको आरोप पनि बेला बेला लाग्ने गर्छ र यिनीहरूले समाजमा आफू अध्यावधिक भएर चाहिँ प्रस्तुत नहुने, आजका मुद्दाहरूमा जसरी आफूले अहिलेको परिवर्तित सन्दर्भलाई हेरेर एक्सन अथवा पोलिसी बनाउनु पर्ने हो अथवा रणनीति बनाउनु पर्ने हो, त्यसमा कमजोर छन् भनेर भनिन्छ। र अनि अब यो कहाँ जोडिन्छ भने फेरि पनि जस्तो हामीले नेपालकै पनि वाम आन्दोलनको कुरा गऱ्यौँ भने जब हामी नेता र नेतृत्वको विषयमा आउँछौँ, नेपालमा चाहिँ यो जति पनि पार्टीहरू छन् ती कम्युनिस्ट पार्टीहरूको नेतृत्व त्यो सानो पार्टी होस् अथवा ठुलो पार्टी होस्, अहिलेसम्म उहाँहरूले त्यो नेतृत्व छोड्नु भएको छैन। हामी चाहे त्यो नेकपा मालेको कुरा गरौँ, सीपी मैनालीको, चाहे चाहिँ सबैभन्दा ठुलो पार्टी एमालेको कुरा गरौँ भने यो नेतृत्व निरन्तर एकपटक पुगिसकेपछि आफू नै भइरहनुपर्छ र अरू कोही पनि योग्य छैनन् भन्ने खालको जुन धारणा विकास हुँदैछ र समाजको असन्तुष्टि र उहाँहरूप्रतिको असहमति त्योभन्दा माथि गइसकेका स्थिति देखिन्छ भने त्यसपछि अब नीतिका हिसाबले पनि हामीले जति पनि नेपालका लेफ्ट पार्टीहरू छन् ती पार्टीहरूलाई चाहिँ आजको नेपाली समाजको समय सापेक्ष वर्गीय मुद्दाहरूलाई तयार पारेर त्यो वर्गसँग जोडिने खालको स्थिति कहीँ पनि देखिँदैन। जस्तो हामीले हेऱ्यौँ भने अब यत्रो नेपालभरि केही समय अगाडि मात्रै यो सरकारले काठमाडौँ यो उपत्यका लगायत देशभरका धेरै ठाउँमा भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ त्यो उहाँहरू बसेको ठाउँबाट हटायो भने तर ती भूमिहीन सुकुम्बासीहरू आज नेपालको वामपन्थी पार्टीहरूका पक्षमा छैनन्, कम्युनिस्ट पार्टीहरूसँग उनीहरू आबद्ध हुन चाहँदैनन्। अनि त्यसपछि तपाईँले युवाको कुरा गर्नुभयो भने मैले अस्ति मात्रै भर्खर हेर्दै थिएँ, करिब करिब 80 लाख मान्छेहरू अहिले चाहिँ रजिस्टर्ड बाहिर गएको देखिन्छ नेपालबाट चाहिँ। नेपाल सरकारकै विभिन्न तथ्याङ्कहरू कुरा गर्ने हो भने करिब एराउन्ड 7 लाख विद्यार्थीहरू गएका छन् र त्यसपछि 72 लाखभन्दा बढी मान्छेहरू चाहिँ 73-74 लाख बढी मान्छेहरू चाहिँ काम गर्ने सिलसिलामा चाहिँ बाहिर गएको देखिन्छ। अनि त्यसको वर्ग हेर्ने हो भने पुरै त्यो तल्लो वर्ग अथवा जुन आधारभूत वर्ग हो जो चाहिँ डे टु डेको ह्यान्ड टु माउथ गर्न समस्या छ त्यो वर्ग चाहिँ आज बाहिर गइरहेको छ। अनि त्यो वर्ग कसको पक्षमा छ त? नेपालको कम्युनिस्ट पार्टीहरूको पक्षमा छैन। भने जुन वर्ग पक्षधरतामा यो मुभमेन्ट बन्नु पर्थ्यो त्यो न वर्ग यो पार्टीसँग छ न त्यो वर्गसँग यो पार्टी छ। त्यसकारण हामीले चाहिँ अथवा तपाईँहरूले अथवा नेपालको लेफ्ट मुभमेन्टलाई चाहिँ आजको समाजले अपेक्षा गरे अनुसारको आन्दोलन अथवा लेफ्ट मुभमेन्ट चाहिँ कसरी बनाउन सकिन्छ होला? यसमा अब भएन र नेताहरूले चाहिँ ल तपाईँहरू चाहिँ अब नेतृत्व गरेर अगाडि बढ्नुहोस् भन्ने बेला अझै कुर्नुपर्ने हो कि अथवा तपाईँहरूले त्यो भन्ने दिन कहिले आउने हो, तपाईँहरूले चाहिँ भन्ने कहिले हो अथवा हामीले भन्ने कहिले हो हाम्रो पुस्ताले चाहिँ अब तपाईँहरू बिदा हुनुहोस्, तपाईँहरू ससम्मान सल्लाहकारको भूमिकामा बस्नुहोस्, नयाँ मान्छेलाई ट्रायल गरौँ। मुभमेन्ट भनेको त निरन्तर ट्रायल भइरहने चिज हो नि, तर त्यो त भएको देखिँदैन। भने यो नेतृत्व परीक्षणको जुन ट्र्याक चाहिँ अवरुद्ध भएको छ र नेतृत्व सँगसँगै नीतिमा पनि हामीले जसरी छलफल गर्नुपर्नेछ, जसरी अध्यावधिक गरेर आजको समाजले पत्याउने, उनीहरूका मुद्दा बोक्ने र त्यो मुद्दा बोक्ने अलिकति जोस जाँगर सहितको युवा नेतृत्व। किनभने अहिलेको तपाईँ प्रचण्डलाई हेर्नुभयो, केपी ओलीलाई हेर्नुभयो, माधव नेपाललाई हेर्नुभयो, झलनाथलाई हेर्नुभयो, उहाँहरू सबै 30-35 वर्षको वरिपरि नेता भइसक्नु भएको थियो। हरेक मुभमेन्टको नेता हुनुभयो उहाँहरू चाहिँ। कोही 35 वर्षमा पार्टी महासचिव अध्यक्ष, कोही 38 वर्ष, कोही 40 वर्ष, यस्तैमा मदन भण्डारी 35 वर्ष वरिपरि, यस्तै उहाँहरूले भन्नुहुन्छ हामी यति वर्षमा यस्तो भइसकेका थियौँ भने। तर अहिले किन त्यो यस्तो नेतृत्वको जाम अथवा नीतिगत रूपमा हामी डिपार्चर यो किन यस्तो गन्जागोल भइरहेछ, यसमा चाहिँ कसरी सोचिराख्नु भएको छ?
धेरै विषयवस्तु भए, मैले कतिपय विषयवस्तु छोएर अगाडि जान सक्छु सक्दिनँ, तपाईँले यसो चाहिँ लिकमा हालिदिने काम गर्नुहोला। नेपाली वाम आन्दोलनमा अथवा नेपाली कम्युनिस्ट आन्दोलनमा पार्टी प्रणालीको बारेमा गम्भीरतापूर्वक समीक्षा गर्ने र करेक्सन गर्ने ठाउँमा आज हामी छौँ। पार्टी प्रणाली छैन, पार्टी प्रणालीले काम गरेको छैन, एकातिर छैन, अर्कोतिर अलिअलि छ भने पनि त्यसले काम गरेको छैन। म सबैको उस्तै उस्तै देख्छु पछिल्लो चरणमा, अलिअलि तलमाथि होला मात्राको हिसाबले। पार्टीहरूको नीति निर्माण हामी कसरी गर्छौँ, अध्ययन अनुसन्धान कसरी गर्छौँ, त्यो नीति निर्माणका निम्ति चाहिने कच्चा पदार्थ, पार्टीलाई चाहिने नीति तत्सम्बन्धी विषयको अध्ययन गर्नका निम्ति पार्टीभित्र विभागीय संरचनाहरू बनाउने चलन छ। तर अब म जहाँ काम गरिराखेको छु, अब अरू पार्टीको पनि त्यस्तै त्यस्तै लाग्छ, किनभने बाहिर व्यवहारमा त्यो देखिएको छैन। विभागहरू चाहिँ मान्छेहरूलाई तँ यहाँ छस् है भनेर राखिदिनका निम्ति बनाइएको मात्रै मलाई व्यवहार त अनुभूति हुन्छ।
त्यसले त्यो विषयवस्तुमा अध्ययन गर्ने, त्यो विषयवस्तुमा खोज गर्ने, त्यो विषयवस्तुमा अनुसन्धान गर्ने, त्यो विषयका विज्ञहरूसँगको टचमा रहने र त्यो आधारमा चाहिँ उसले यो विषयवस्तु चाहिँ यो क्षेत्रको नीति निर्माणमा चाहिँ समावेश गर्नुपर्छ भनेर उसले एउटा डकुमेन्ट चाहिँ पार्टीलाई बुझाउने र त्यो नीतिको आधारमा पार्टी चल्ने होला नि त। आखिर त्यो विभाग बनाएको त्यस कारणले हो। त्यसरी काम गरेको मलाई अनुभूति हुँदैन। त्यसकारण हामी नीतिमा समस्या छ, पार्टी संरचनामा समस्या छ। उदाहरणको निम्ति पार्टी संरचना मैले केलाई भनेको भने पार्टी भनेको आफैमा त्यो जीवित पनि हो, त्यो निर्जीव पनि हो। किनभने त्यसले निरन्तर छलफल गर्छ र पार्टीको चाहिँ सामूहिक निर्णय सार्वजनिक गर्छ भने त्यो जीवित हो, होइन? अनि पार्टी त छ कागतमा, त्यो सामूहिकतामा छलफल पनि गर्दैन। सामूहिकतामा गरेको छलफल तपाईँको चाहिँ आधिकारिक हिसाबले बाहिर सार्वजनिक गर्दैन, निजी विचारलाई नै त्यो संस्थागत विचार भनिदिन्छ। भनेपछि त्यो पार्टीको संरचना मृत हो, पार्टी प्रणालीको कोणबाट हेर्ने। त्यसो गर्दा चाहिँ आज हामीलाई चाहिएको कुरो के छ भन्नु होला भने पार्टी प्रणाली चाहिएको छ र पार्टी प्रणाली छैन या भएकाहरू पनि त्यसले काम गरेको छैन। त्यसकारणले यो धेरै चिजहरू तपाईँले भनेको जस्तै पुँजीवादले गरेका कैयौँ अपडेटहरूमा हामी कमजोर देखियौँ, होइन? हामी सबभन्दा बढी वैज्ञानिक, होइन, सर्वश्रेष्ठ, होइन, मानव जातिको चाहिँ नि अन्तिम हितका निम्ति काम गर्ने फलामका मान्छे भने त कहाँ हो कहाँ हो, होइन? पुँजीवादको तुलनामा चाहिँ कैयौँ सन्दर्भमा पछाडि पर्ने जस्तो तपाईँले उदाहरण राख्नुभयो। म देख्छु पुँजीवादी कैयौँ देशहरूलाई शिक्षा र स्वास्थ्यमा जे योगदान गरेका छन्, कल्याणकारी राज्यको नाममा जे योगदान गरिराखेका छन्, हामीले त्यति त गर्न सक्थ्यौँ होला नि त। प्रारम्भ ठिक छ, एक पाइलोबाटै सुरु गर्ने हो, एकैचोटि 10 पाइलो, एकैचोटि 50 पाइलो हुँदैन। तर हाम्रो पाइलो चाहिँ के हो भन्दा त उल्टो भयो। म यसो हेर्छु क्या धीरेन्द्रजी, जनयुद्धकालमा हामीले शिक्षा सम्बन्धी धेरै ठुलो बहस गऱ्यौँ नि, धेरै ठुलो बहस गऱ्यौँ। जब जनआन्दोलनपछि 62-63 पछि पहिलो संविधान सभाको चुनाव भयो, हामी सरकारमा भयौँ, सबभन्दा ठुलो दल भयौँ। त्यसपछि त्यो जनयुद्धमा उठाएका मुद्दा जे थिए शिक्षा सम्बन्धी, उदाहरणको निम्ति शिक्षा सम्बन्धी, त्यसलाई सम्बोधन गर्दै जाने र हामीले हिजो गरेको घोषणा र आज हामीले गरेको व्यवहारको बिचमा तारतम्यता मिलाउने र त्यसले चाहिँ जनतालाई चाहिँ सेवा गर्ने, योगदान गर्ने भन्ने विषयवस्तु बिस्तारै हराउँदै गयो। बिस्तारै हराउँदै त गएकै थियो गएकै थियो। अब भयो के भने हामी चाहिँ निजी शिक्षाका कम्पनीहरूमा लगानी गर्नका निम्ति उद्धत भयौँ र आज अधिकांश हामी मालिक बनिराखेका छौँ, होइन? व्यक्तिगत हिसाबले म धेरै दोष देख्दिनँ, होइन? व्यक्तिगत हिसाबले त आजको रोजीरोटीको समस्या होला, चाहिँ तपाईँको परिवार चलाउने समस्या होला, होइन? समाजमा यत्रो आर्थिक हिसाबले प्रतिस्पर्धा छ, म पनि चाहिँ टिक्नुपर्छ भन्ने चेतनाले काम गरेको होला। त्यो व्यक्तिको कुरो पनि हामी सेकेन्डरी पार्टमा हेरौँ होला, तर प्राइमरी पार्ट त पार्टीको नीतिले काम गर्नुपर्ने होला नि त।
हो,
त्यो पार्टीमा म सङ्गठित भइसकेपछि, त्यो पार्टीको म जिम्मेवार सदस्य भइसकेपछि पार्टीको नीति अन्तर्गत म चल्ने होला। यो सम्बन्धी पार्टीको नीति के हो त भन्दा केही पनि छैन, होइन? जे मन लाग्छ त्यही गर, त्यही हो नीति।
त्यही गर, हो।
अनि यसले के गर्यो त भन्दा हामीले चाहिँ तपाईँको अगाडि बढेको तपाईँको विकल्पहरू, अपडेटहरू भन्दा पछाडि फर्केको भयो र हामी समाजबाट पछाडि पऱ्यौँ भन्ने कुरो त यसले पुष्टि गर्दैन। यसलाई करेक्सन गर्ने केले हो त? पार्टी प्रणालीले हो। पार्टी प्रणालीले यसलाई करेक्सन गर्ने हो, पार्टी प्रणाली छैन। त्यसपछि कसले बोल्छ यो? कसले छलफल गर्छ? कसले प्रस्ताव लैजान्छ? कहाँ छलफल हुन्छ? कहाँ निर्णय हुन्छ? भनेपछि पार्टी प्रणाली नभएपछि त यो त तै हेर मै हेर मात्रै हुँदो रहेछ। त्यसो भएर पार्टी प्रणाली चाहिएको छ आज, जुन पार्टी प्रणालीले सबैलाई तपाईँ त्यो अनुशासन, पार्टी प्रणालीको अनुशासनभित्र के गरोस् त भन्दा अटाउन सकोस्। आज नभएको एउटा कुरो त्यो हो। त्यस कारण हामी अपडेट छैनौँ, अपडेट हुन चाहँदैनौँ। त्यस कारण हामी कैयौँ सन्दर्भमा डेट एक्सपायर जस्तो देखिएका छौँ, होइन? यो कुरो एउटा हो।
अब यो डेट एक्सपायरलाई चाहिँ हामीले कसरी ल
अब म यता आउँछु, नेतृत्वको अघिल्लो पुस्तामा बसेको मान्छे मात्रै डेट एक्सपायर हुँदैन।
म यसमा फुल कन्भिन्स छु है। म जान्छु अब गोर्खाबाट चुनाव लडेपछि अब अहिले म अलि अलि बढी तल जाने, कार्यकर्तासँग, जनतासँग, कमिटीहरूसँग अन्तर्क्रिया गरिरहेको छु। म हेर्छु जनयुद्धमा भौतिक शक्ति हामीलाई चाहिएको थियो, थुप्रै मान्छेहरू पार्टीमा भर्ती भए, त्यो सकारात्मक कुरो थियो, उहाँहरूले सकेको योगदान पनि गर्नुभयो, आज पनि निरन्तरतामा हुनुहुन्छ। तर त्यो हिजो योगदान गरेको निरन्तरतामा आएको त्यो व्यक्तित्व, त्यो क्षमता, त्यो अनुहार आजको समयका चाहिँ कैयौँ थपिएका समस्याहरू पर्गेल्न सक्दैन। व्यक्तिगत दोष पनि होइन, होइन? एउटा सन्दर्भमा मतलब एउटा पात्र सबै सन्दर्भमा उत्तिकै योग्य हुन्छ भन्ने हुँदैन। म हेर्छु सोसल भ्यालुज क्रिएट गर्न सकिँदैन, तर जिम्मामा उही छ। आजका नयाँ आएका विषयवस्तुहरूको बारेमा अपडेट हुन सकिँदैन, त्यसले हामीलाई विस्थापित गरेको छ अथवा आदि आदि। अब त्यो पुस्तालाई आन्दोलनभित्रै अट्ने गरी योगदान गर्ने ठाउँ कहाँ हो भन्ने कुरो पार्टी प्रणालीले सम्बोधन गर्दैन, होइन? अथवा आत्मसमीक्षा हुँदैन।
पार्टी प्रणालीलाई चाहिँ त्यो सम्बोधन गर्न सकिने बनाउन सकिँदैन।
हो, अब म यसो हेर्छु, आन्दोलनको कोर्स अथवा पोलिटिकल कोर्स अनुसारको लिडरसिपको सेटिङको कुरो आउँछ। यो कोर्सभन्दा बाहिरबाट लिडरसिपको सेटिङ, लिडरसिपको चाहिँ व्यवस्थापन अथवा लिडरसिप निर्माण सम्बन्धी पद्धति त्यो कोरा हुन्छ। हामी कुन पोलिटिकल कोर्समा छौँ भन्ने कुरो हुन्छ। आज नेपालका अधिकांश ठुला भनिएका लेफ्ट पार्टीहरूले पोलिटिकल कोर्स चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठ हुने भन्ने बनाए। सबैले बनाएको छैनन्, तर धेरै जस्तोले बनाए। एउटा अवधिमा नबनाए नि अर्को अवधिमा आएर बनाए। बाहिर प्रतिस्पर्धाबाट श्रेष्ठ हुने राजनीतिक लाइन बनाइसकेपछि भित्र प्रतिस्पर्धाबाट श्रेष्ठता हुनपर्छ भन्ने कुरो न्यूनतम कुरो होइन त, न्यूनतम कुरो हो नि। त्यसलाई विशिष्टीकरण गर्न सकिन्छ भन्ने विकल्पको बारेमा नि हामी छलफल गरिरहेका छौँ, त्यसलाई आकार ग्रहण गरेका छैन। त्यो भनेको सबै मान्छे जनमतबाट लोकप्रिय नहुन सक्छ, त्यसलाई पनि लिडरसिपमा ल्याउनका निम्ति केही वैकल्पिक व्यवस्थाहरू थुप्रै गर्न सकिन्छ। तर एउटा र ठुलो हिस्सा चाहिँ लोकप्रियताकै आधारमा लिडरसिपमा आउने कुरोलाई अब हामीले छेकथुन गरेर सक्छौँ, या छेकथुन नगरे पनि त्यसलाई औपचारिक डन्डाको रूपमा मात्रै प्रयोग गरेर सक्छौँ? सकिँदैन।
सकिँदैन।
म त्यो सन्दर्भमा 1982 वरिपरिको चिनिया कम्युनिस्ट पार्टीको चित्र हेर्छु क्या। देङ सियाओपिङ नेता त थिएनन्, तर नेता थिए, होइन? उनी कहिले पनि प्रधानमन्त्री पनि भएनन्, राष्ट्रपति भएनन्, पार्टीको अध्यक्ष पनि भएनन्। तर आज चिनिया समाजले माओ सेतुङ, देङ सियाओपिङ र सी जिनपिङ भनेर नेता मान्छन्। औपचारिक पदमा बसेर मात्रै नेता भइने होइन रहेछ, नभएर पनि नेता भइँदो रहेछ। देङ त्यसका उदाहरण। उनीहरूले चिनिया समाजलाई 50 वर्षपछि, चिनिया समाजलाई 100 वर्षपछि, चिनिया समाजलाई 200 वर्षपछिको चित्र हेरेर निर्णय गर्दा छन्। आज हाम्रोमा त्यो चिन्ता छैन। आजको लेफ्ट आन्दोलनमा नेपाली समाजको आजभन्दा अब 10 वर्ष पछाडिको चित्र, 20 या 50 वर्षपछिको चित्र, नेपाली समाजको 100 वर्ष पछाडिको चित्र विश्व परिदृश्यमा र नेपालकै सन्दर्भमा भन्ने कहीँ छलफल छैन, त्यो कुनै दृष्टिकोणै छैन। त्यसो भने यहाँ किन चाहियो त नि तपाईँको चाहिँ नि पुस्ता, किन चाहियो लिडरसिपको अदली बदली, होइन? किन चाहियो त नि अहिले चाहिँ नि अपडेट हुने विषय छायामा यसकारण पर्यो नि त। 1982मा नेपाली मतलब चिनिया समाजलाई अबको 50 वर्ष 100 वर्षका चुनौतीहरू के के हुन् भनेर उनीहरूले त्यहाँ छलफल गर्छन्। चिनिया कम्युनिस्ट पार्टी त्यहाँको सबभन्दा शक्तिशाली संरचना पोलिट ब्युरोको हुन्छ। यता पोलिट ब्युरोको चित्र हेर्छन् देङ सियाओपिङले, उता चिनिया समाजका चुनौतीहरू 50 वर्षपछि 100 वर्षपछिका हेर्छन्, मेल खाँदैन। यही पोलिट ब्युरो पाएका छन्, यो पावर भएको बाक्लो चस्मा लगाएका छन्, सबैले लौरो टेकेका छन्, सिँढी हिँड्नका निम्ति फटाफट हिँड्न सक्दैन, एउटै सिँढीमा दुईटा पाइलो मात्रै टेकेर फेरि अर्को सिँढीमा दुईटा पाइलो टेक्न पुग्छन्। यो पुस्ताले, यही लिडरसिपले 50 वर्ष या 100 वर्ष पछाडिको चिनिया समाजको, चिनिया राष्ट्रको चुनौतीको आकलन गरेर त्यो दिशा पहिल्याउन सक्छ सक्दैन भन्दा सक्दैन। उनीहरू निष्कर्ष निकाल्छ। अनि पोलिट ब्युरो छोड्न किन मान्दैनन् त?
भनेर त्यहाँ छलफल हुन्छ र केही शर्तहरू त्यहाँ निष्कर्षको रूपमा निकाल्छन् र त्यो शर्त पोलिट ब्युरो नहुँदा पनि त्यो दिने, तर पोलिट ब्युरोको ठाउँ चाहिँ खाली गर्ने भनेपछि बल्ल त्यसले एउटा बाटो पहिल्याउँछ। पुरानो पुस्ताका लिडरहरू जसले इतिहासमा योगदान गरेर आउनुभयो, समयक्रमसँगै प्राकृतिक नियम हो, बुढो हुनुभयो, छाला चाउरियो, आँखा देख्न सकिँदैन, घुँडा दुख्छ, फटाफट हिँड्न सकिँदैन, होइन?
हो।
यो त नि प्राकृतिक नियम हो नि।
हो।
अनि नयाँ पुस्ता आयो, त्यही पुस्ता त्यही निर्णयले अहिलेका राष्ट्रपति सी जिनपिङहरू पार्टीको नीति निर्माणको तहमा प्रवेश भएर आज चिनिया समाज त्यसरी अगाडि बढेको छ।
अब हामीले चाहिँ
औ अब हाम्रोमा छलफल गर्नु पर्दैन, राजनीति जटिलता भनेको छ, होइन, शक्ति केन्द्रहरू भनेको छ, त्यो पनि भनौँ ठिक छ,
तर दोष जति अरूलाई लगाइदिएको छ, आँखो उम्किने काम गरिरह।
हो, ओर्दा दिएर हुँदैन नि, हुँदैन। हाम्रो आफ्नो अन्तर्वस्तु के हो त? त्यसो गर्दाखेरि चाहिँ म चाहिँ तपाईँले छोडिदिनु पर्छ, हामी हटाइदिन्छौँ, हामी कु गर्छौँ भनेर त्यो अपमानको शब्द र अभिव्यक्त गर्न म चाहन्न, म गर्दिनँ, बिल्कुल गर्दिनँ। व्यक्तिगत हिसाबले एउटा विधि बनाऊँ, एउटा प्रणाली बनाऊँ, एउटा पद्धतिको विकास गरौँ, त्यो भित्र छिरौँ, अनि त्यो पद्धतिले जो जसलाई चाहिँ नि ओन गर्छ लिडरसिपमा जाउँ, जो जसलाई ओन गर्दैन त्यसको चाहिँ नि ब्याकसाइडमा बसेर गर्ने योगदान चाहिँ हो, त्यो योगदानमा चाहिँ बाँकी जीवन बिताउँ। सरल कुरो छ नि, होइन? तर यहाँ त के भयो त भने आजीवन पावर इन्जोय गर्नका निम्ति मरिहत्ते गर्ने, यसरी कम्युनिस्ट भइँदैन। यसरी वामआन्दोलन जुन सङ्कटमा छ, सर्वनाक चाहिँ स्थिति हो नि अहिलेको चाहिँ 82 साल पछाडिको। मैले अहिले भनेको जस्तै ओह्रालो लागेपछि फेरि रोकिएर उकालो लाग्दैन, अन्तर्राष्ट्रिय अनुभव त्यो छ, भारतको पनि त्यही छ, हाम्रो छिमेकीको। अनि हामी चाहिँ हाम्रा हुङ्कारहरू, होइन, हाम्रा अभिव्यक्तिहरू, हाम्रो व्यवहार, हाम्रो शैली त्यस्तै छ, फेरि आत्मस्वीकृति कहीँ पनि छैन। भनिसकेपछि त पछिल्लो पुस्तालाई हामीले सर्वनाक अन्याय गर्न खोजेको हो तपाईँहरूसँगै, किनभने मान्छे त एकचोटि मर्छ, होइन, मर्छ भनेपछि अघिल्लो पुस्ताले जसले चाहिँ योगदान गर्यो र हामी योसम्म आइपुगेछौँ, त्यसको पनि कुनै मूल्याङ्कन हुँदैन, बाँकी केही पनि हुँदैन। अघिल्लो पुस्ता सामान्यत हेर्दा पहिला मर्छ, उसँगै बाँकी रहेको सबै पुस्ता मर्नुपर्ने
अब यो सब सङ्कट टार्नका निम्ति चाहिँ अहिले हाम्रो दुईटा कम्युनिस्ट पार्टी भनौँ न नेपालका चाहिँ, उहाँहरूको बिचमा प्रदेश तहमा चाहिँ अब एक खालको समन्वय गरेर जाने कार्यगत अथवा यो सरकार निर्माणमा चाहिँ उहाँहरू सँगै जाने भनेर निर्णय गर्नुभएको छ, सहमति भएको छ भने अब बिस्तारै के यो तपाईँलाई कस्तो लाग्छ भनेको यो जति पनि नेपालको वाम आन्दोलनका सङ्कटहरू छन् अहिले, यो सङ्कटको निवारणको मार्ग भनेको यो अहिलेका भइरहेका वामपन्थी पार्टीहरूको बिचको एकता हो, सहकार्य हो, अथवा कुनै न कुनै खालको कोर्डिनेसन हो भन्ने लाग्छ कि, अथवा योभन्दा बियोन्ड चाहिँ अघि तपाईँले भने जस्तै हामी कस्तो नेपाली समाज बनाउने अबको 50 वर्षपछि वा अबको 10 वर्षपछि कस्तो नेपाली समाज बनाउने, त्यसका निम्ति हामीले एजेन्डा सेट गर्ने र त्यो एजेन्डा बोक्ने नेतृत्व चाहिँ आजको आवश्यकता हो नेपालको लेफ्ट मुभमेन्टमा चाहिँ भने यो दुईटा प्रक्रियामा चाहिँ यो कसरी हामीले चाहिँ यो नेपालको लेफ्ट मुभमेन्टलाई चाहिँ अगाडि बढाउने कुरा हुन्छ होला, अथवा नेताहरूले चाहिँ अब हामी फेरि वामहरू एकचोटि मिलेर जान्छौँ भनेर उहाँहरूले सुरु गरिसक्नु भएको छ, कतिपय असन्तुष्टि पनि आएका छन् यसमा चाहिँ।
हो।
यो वामपन्थी यो एलायन्स जसरी हुन सुरु भएको छ फेरि कसरी बुझ्नु भएको छ यसलाई चाहिँ? अब कतिपयले यसलाई चाहिँ अब यो नेपालका कम्युनिस्टहरूको अन्तिम भोजो पनि भनेर भनिरहेछन्, किनभने अब यसपछि यिनीहरूको केही हुनेवाला छैन, तिमीहरूलाई जति मोज गर्नु छ गर, त्यसपछि चाहिँ तिमीहरू सत्तामा आउनेवाला छैनौ भने अहिलेको परिस्थितिको दबाब हेर्दा नेपालका लेफ्टहरूले अहिलेको प्रदेशमा जसरी नेतृत्व गर्ने कुरा समझदारी भएको छ, यसलाई अन्तिम भोजको रूपमा लिने वा अन्तिम अवसरको रूपमा यसलाई उपयोग गर्ने त्यो सुविधा त फेरि पनि छ। अनि अवसरको रूपमा उपयोग गर्नका निम्ति त तपाईँले पहिला एजेन्डा तयार गर्नु पर्यो, त्यसका निम्ति होमवर्क गर्नु पर्यो, पार्टी प्रणाली बनाउनु पर्यो, एजेन्डा फिक्स गर्नु पर्यो, टिम तयार पार्नु पर्यो, त्यसले डेलिभरी दिन सक्ने संरचना निर्माण गर्नु पर्यो। के त्यतातर्फ तपाईँको पार्टी गएको छ जस्तो लाग्छ अथवा यसलाई कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ?
अब यो यस्तो होला होइन, अब मैले एकजना हाम्रै पार्टीको नेता पूर्व प्रधानमन्त्रीको 1 घन्टा 56 मिनटको एउटा अन्तर्वार्ता अस्ति बेलुकी ढिलो गरी धैर्यतापूर्वक सुने,
अहिले भाइरल पनि भइरहेछ,
भाइरल पनि भइरहेको छ, नकारात्मक हिसाबले भाइरल छ, सकारात्मक हिसाबले होइन।
सबैलाई भाइरल।
म अलिकति छटपटाएँ, अब के होला भन्ने पनि भयो। त्यसमा हिजो कुन स्थितिबाट गुज्रिएछौँ भन्ने विषयवस्तुले मलाई धेरै लपेट्यो। मेरो अरू धेरै कुरो होइन, त्यत्रो अभिव्यक्तिमा हेर्दाखेरि एक रौँ जति पनि आत्मस्वीकृति मैले भेटिनँ। आत्मस्वीकृति हुन्छ नि एउटा। म यसो हेर्छु, पछिल्लो समय 48 साल पछाडि निरन्तर एमाले र 63 सालपछि निरन्तर हामी समेत र अरू कयौँ साना पार्टीहरू सरकारमा छौँ, नीति निर्माणको तहमा छौँ। आज मुद्दा त जस्ता तस्तै छन् नि, सम्बोधन गर्न सकेनौँ। त्यो आर्थिक मुद्दा मात्रै होइन, सामाजिक मुद्दाहरू पनि। आज यत्रो लामो समय कम्युनिस्टहरूले सरकारको नेतृत्व गरे, सरकारमा सहभागी भए, नेपालमा एउटा मल कारखाना बनाउन नसकिने रहेछ, एकै वर्षमा सकिँदैन माने ल, तर यो 30 वर्षमा त सक्नु पऱ्यो नि त। किनभने हरेक वर्ष खेती लाउने बेलामा किसान समुदाय यति ठुलो तनावमा छ।
अहिले पनि नेपालका केही किसानहरू इन्डियामा जेलमा हुनुहुन्छ त्यही मल लिने न्युमा चाहिँ।
हो हो हो। अनि हामीले मुद्दा त सकेनौँ नि त। भने अब आत्मस्वीकृति चाहियो कि त्यहाँ आत्मस्वीकृति चाहियो। मेरो कुरो त्यहाँ हो। कहिलेकाहीँ सकिँदैन परिवेशले, समयले।
हामीले सकेनौँ भन्ने कुरा स्वीकार्नु पर्यो, अनि मार्ग प्रशस्त गर्नु पर्यो।
हो हो, म नेतृत्वमा थिएँ, हो म नेतृत्वमा थिएँ, यो कुरो गर्न खोजेको थिएँ तर सकिएन। त्यसमा मेरा पनि यी दोष रहे, समयको यो दोष चाप रह्यो, अरू संरचनाको यो दोष रह्यो, त चाहियो नि त हामीलाई। मैले मुद्दाको कुरा। त्यस कारण आज समय बदलिएको छ होइन, समय बदलिएको छ, समाज बदलिएको छ। म हेर्छु उत्पादनका साधनमाथिको स्वामित्वको प्रश्न त बदलिएको छैन, तर उत्पादनका साधन के हुन् भन्ने प्रश्न चाहिँ बदलिएको छ, बदलिएको छ नि त आजको समय अनुसार, समाज अनुसार होइन। त्यसो भने आजको समाजको बदलिएको हिजोको जस्तै, हिजोको उत्पादन चाहिँ मुख्य साधन के थियो भन्दा जमिन थियो। जमिन त आज पनि हो, तर जमिनको बारेमा प्रश्न उठिराखेको छ आज होइन। तपाईँले भने जस्तै सुकुम्बासीको कुरा आयो होइन। यत्रो वर्ष हामी सरकारमा हुँदा सुकुम्बासीहरूको चाहिँ थायी बसोबासको व्यवस्था गरेर त्यसलाई सधैँका निम्ति अन्त्य त गर्न सकेनौँ। केही धान मान्छेहरूलाई चाहिँ सुकुम्बासी आयोग बनाउने, जागिर खुवाउने, बस त्यस्तैमा हामीले पनि गऱ्यौँ, फरक भएनौँ नि हामी। त्यसो भएको हुनाले आजको समाज र समय, आजको पुस्ता र मुद्दा अनुसार नयाँ एजेन्डाहरू आज हामीले चाहिँ खोज्नुपर्नेछ र त्यसलाई पार्टीको पार्टी प्रणाली अन्तर्गत छिराउनु पर्नेछ, ताकि त्यसले त्यो आन्दोलनको चाहिँ नेतृत्व गरोस् त्यो मुद्दाले। एउटा यो चाहिएको छ हामीलाई। अब त्यसो गर्दा मैले धेरै गम्भीरतापूर्वक हिँड्दै गर्दा भित्र कुरो खेल्छ नि, तपाईँले अहिले पनि केही भन्दै हुनुहुन्थ्यो। म जन्मेकै वर्ष वरिपरि मोहन विक्रम नेकपा चौथो महाधिवेशनको महामन्त्री हुनुभयो। त्यति बेला सबभन्दा ठुलो कम्युनिस्ट घटक थियो त्यो, माले बनिसकेका थिएन। आज पनि एउटा समूहको महामन्त्री उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ। यो के हो? यो वाम आन्दोलनको सौभाग्य हो, दुर्भाग्य हो, अथवा के हो यो चाहिँ?
होइन होइन, अब त्यसलाई कसरी हेर्नु पर्यो भने यो हुँदाहुँदै पनि कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको, वर्गसँग सम्बन्ध विच्छेद नभएको होइन, यसले चाहिँ नि ठुल्ठुला योगदानहरू गरेर नेपाली समाजलाई देखाएको आशा व्यवहार त पुष्टि हुँदै गइराखेको थियो भने प्रश्न उठाउनु पर्थेन।
हामी परदेशको सहकार्यको पनि कुरा गर्दैथ्यौँ।
हो, प्रश्न उठाउनु पर्थेन, तर त्यस्तो त देखिएन। हामी एकताबद्ध पनि छैनौँ होइन। त्यो जे जे हामीले आशा देखाएको छौँ त्यो आशा अनुसारको हामीले परिणाम दिन पनि सकेका छैनौँ। भनिसकेपछि त कहीँ न कहीँ समस्या छ भन्ने कुरो त बुझ्नुपर्छ। त्यस कारण अब पुरानो पुस्ताले इतिहासमा गरेको योगदानलाई पनि धुमिल हुन नदिनका निम्ति चाहिँ नयाँ प्रणाली अन्तर्गत चाहिँ नेतृत्व निर्माणको प्रश्नमा जानुपर्छ भन्ने मेरो एउटा कुरो हो होइन।
अनि यो परदेशको सहकार्यको कुरालाई चाहिँ
अब त्यसो गर्दा चाहिँ अब मलाई के लाग्छ भने 74 या 75 सालको जस्तै एउटा स्थिति त अब बन्दै बन्दैन। 82 सालको चुनाव एउटा घटना मान्न पनि सकिन्छ, त्यसलाई हाम्रो आगामी दिनको यात्राको प्रस्थान बिन्दु पनि मान्न सकिन्छ होइन।
त्यसो गर्दा हिजो चाहिँ एउटा हामीलाई के थियो भने संसद बाहिर पनि शक्तिशाली कम्युनिस्ट समूहहरू थिए, त्यसले पनि एउटा आशा जगाइराखेको थियो। संसदभित्रैका कम्युनिस्ट पार्टीहरू मध्ये पनि एउटा ठुलो हुँदा अर्को सानो हुँदा अर्को ठुलो, अर्को ठुलो हुँदा अर्को सानो, त्यो एउटा श्रृङ्खला चलिराखेको थियो। यसचोटि संसद बाहिर भएका दलहरू, संसदभित्र साना दलहरू वामपन्थी कोणबाट अभिव्यक्त गर्थे, विषय उठाउँथे। ठुला कम्युनिस्ट पार्टीहरू जसलाई भनिएको थियो यी सबैलाई चाहिँ लिलीपुट बनाइदियो 82 सालको चुनावले है। योबाट शिक्षा लिएर अस्ति 9 गतेको 3 बुँदे प्रस्ताव आएको हो, मलाई त्यस्तो लाग्दैन। 3 बुँदेको सरकारविहीन अवस्था बनाउनु हुँदैन प्रदेशमा भन्ने कुरोसँग म सकारात्मक छु। कङ्ग्रेस र एमालेको सरकार बनिराखेको ठाउँमा दुईटा दलको बिचमा खटपट भएर एउटाले अर्कोलाई अविश्वास गरेपछि त्यो सरकार निर्माण गर्ने दायित्व त्यो संसदभित्रका प्रदेश सभाभित्रका सदस्यहरूको सम्बन्धित पार्टीहरूको दायित्व हो नै, त्यसमा म नकारात्मक छैन। तर दुईटा कुरो चाहिँ संशय छ। सङ्घीयताको बारेमा यत्रो धेरै प्रश्न उठेको छ, चाहिँदैन भन्ने जनमत बढ्दै गएको कैयौँ सन्दर्भमा अनुभूति हुन्छ। यो बेलामा सङ्घीयतालाई बलियो बनाउनका निम्ति त्यो 3 बुँदेले योगदान गर्छ कि योगदान गर्दैन भनेर हेर्दाखेरि जब केन्द्रीय तहबाट दुईजना पार्टीका अध्यक्षहरूले या संयोजकहरूले हस्ताक्षर गरेर तल यो गर, यो प्रदेशमा यो गर, यो प्रदेशमा यो गर, यहाँ यो गर भनेर उहाँले निर्देशन जारी गर्नुभयो, त्यसले सङ्घीयतालाई थप कमजोर बनाउँछ। त्यही पनि उहाँहरूले कम्तीमा मानौँ उदाहरणको निम्ति कोशी प्रदेशको सरकार के गर्ने भन्ने कुरो कोशी प्रदेशको पार्टी र कोशी प्रदेशको संसदीय दलको जिम्मा हो र गम्भीरतापूर्वक त्यहाँ छलफल गरेर टुङ्ग्याउनुहोस् भन्ने मात्रै गरिदिएको भए सङ्घीयता बलियो हुन्थ्यो नि।
हो।
यसले के हुन्छ, सङ्घीयता बलियो हुँदैन। प्रदेश खारेज गरेपछि सङ्घीयता रहँदैन भन्ने उद्देश्य अनुसार सङ्घीयता विरोधी पक्षहरू लागिरहेका छन्। प्रदेश खारेज भयो भने तपाईँको सङ्घीयता रहँदैन नि। स्थानीय सरकार र केन्द्र सरकारको बिचको चाहिँ जुन सम्बन्ध र सङ्घर्ष हो त्यो धेरै कमजोर हुन्छ। धेरैवटा प्रश्न होला नि, स्थानीय सरकार र प्रदेश सरकार आइसकेपछि गाउँ गाउँमा धेरै उपलब्धिहरू भएको म देख्छु, जनताको सेवा या भौतिक विकास अरूहरूको हिसाबले है। यो कुरो मिलेन भन्ने चाहिँ मेरो एउटा संशय त्यहाँ हो, तपाईँहरूले बिगार्दिनु। दोस्रो चाहिँ अब ठिक छ, चुनाव लड्ने पार्टीहरूको बिचमा एकता गरेर धेरै 75को जस्तो 74-75को जस्तो गुणात्मक आकार त आउँदैन, तर मात्रात्मक चाहिँ परिवर्तन अथवा योगदान त्यहाँनिर हुन्छ। त्यस कारण चुनाव लडेर अगाडि जाने सुधारवादी पार्टीहरूको बिचमा मोर्चाबन्दी गर्ने, कार्यगत एकता गर्ने, पार्टी एकता गर्ने कुरोलाई सैद्धान्तिक हिसाबले म डिनाइ गर्दिनँ। तर दुईटा पार्टी मिसाउँदैमा, दुईटा टाउका जोड्दैमा
सङ्कटको समाधान हुँदैन आजको।
या दुईटा नेता या तिनवटा नेता अथवा उसको चाहिँ सहायक हो भनेर आफूलाई उत्तराधिकारी घोषणा गर्ने चाहिँ केही मान्छेहरूले भनिदिएको भरमा मात्रै एकता भएर त्यसले गुणात्मक परिवर्तन गर्छ भन्ने भ्रमबाट मुक्त हुन परेको त्यो सम्भव छैन। अब सम्भव छैन। छापामार तरिकाबाट दुईजना नेता, चारजना नेता, पाँचजना नेता बसेर चाहिँ निर्णय गरेर पार्टीको निर्णय भनेर अब हुँदैन। यसले हामीलाई बर्बाद बनायो, सर्वनाश हुँदैछ होइन। त्यसको हिस्सा हामी पनि औँला, ल ठिक छ, तर मुख्य हिस्सा हामी होइन। त्यसकारण अब यो चाहिँ खुला ढङ्गबाट, पारदर्शी ढङ्गबाट कमिटी प्रणालीमा छलफल गरेर निर्णय गर्नुपर्छ र आत्मस्वीकृति चाहियो क्या। नेकपा बनाउँदा दुईटा पाइलटहरूको बिचमा हामीले टाउको फोराफोर गऱ्यौँ होइन, टाउको हानाहान गऱ्यौँ, भुँडी फोराफोर गऱ्यौँ, त्यसले यो यो नकारात्मक योगदान गर्यो, यो कुरो हामीले गल्ती गऱ्यौँ भन्ने कुरो त्यो 3 बुँदेभन्दा अगाडि अर्को एउटा विषय चाहिन्थेन, अर्को चाहियो नि, छ त्यो त्यहाँ छैन हो।
एउटा बुँदा अर्को चाहियो हो, छैन।
त्यस कारणले तपाईँको हिजोको चाहिँ तपाईँको चाहिँ कमजोरीहरूको चाहिँ आत्मस्वीकृति भएन, त्यसको सार्वजनिक चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता भएन, त्यो व्यवहारमा चाहिँ अब रूपान्तरण भएन भने कुनै क्याप्सुलले काम गर्ने मैले देख्दिनँ। 3 बुँदे के कति बुँदेले पनि काम गर्दैन।
दर्शकवृन्द, आज हामीले नेपालको वाम आन्दोलनका विषयमा बहस गऱ्यौँ र सामाजिक विभेदहरूका विरुद्धमा वाम आन्दोलन आवश्यक छ भन्ने धेरै तथ्यहरूले र हाम्रो छलफलले पनि त्यो देखाउँछ। यहाँहरू सबैले यो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।
धन्यवाद र हामी अर्को एपिसोडमा भेट्नेछौँ। Thank you.